किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु।
यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यसको नैतिक जवाब, नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लिने हो भने कसले लिने हो? म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, यो दुर्घटनाको जवाबदेही कसले लिने हो? कि सानातिना कर्मचारीलाई दोष देखाएर आफू किने हो? किनकि सबै सरकारी संयन्त्र एकअर्कासँग अन्तर्सम्बन्धी छ। ती तल जो अस्तव्यस्त छ त्यो माथिसँग कनेक्टेड छ। सरकार कुन अवस्थाबाट चलिरहेको छ, यो दुर्घटनाले धेरै कुराको चित्रण गर्छ।
जहाज प्रेसराइज्ड वायुयान 15 वर्षसम्मका नेपालमा ल्याई सञ्चालन गर्ने गरिएको सन्दर्भमा सौर्य एयरलाइन्सको यो जहाज सञ्चालन भइरहेको जानकारी प्राप्त भएको छ। नेपालले सन् 2018मा यात्रु बिमा सम्बन्धी मोन्ट्रल कन्भेन्सन 1999 अनुमोदन गरेको र उक्त व्यवस्था अन्तर्राष्ट्रिय उडानलाई मात्र लागू हुने, हाल आन्तरिक उडानमा सरिक हुने यात्रुहरूको बिमा 20,000 अमेरिकी डलर रहेको, जुन यात्रु उडानमा मात्र लागू हुने व्यवस्था रहेको छ। हाल आन्तरिक नियमित उडानमा सरिक हुने यात्रुहरूको बिमा रकम कम भएकोले आन्तरिक उडानका लागि बिमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाका लागि कार्य अगाडि बढिसकेको छ। सौर्य एयरलाइन्स प्रालीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरूले राख्न चाहनुभएको समयको लागि म समय दिन्छु। 3 मिनटमा बिल्कुल नबढाइकन मान्य सदस्यहरूले आफ्नो कुरा विषय केन्द्रित भएर राख्नुहुनेछ। सर्वप्रथम मान्य सदस्य राजेन्द्र बजगाई।
सम्मान्य सभामुख महोदय, गोर्खा जिल्लाको धार्से गाउँपालिका वार्ड नम्बर 5 रिसे भन्ने ठाउँमा गत राति अथवा आज बिहान 3 बजेतिर ठुलो पहिरो गएर स्थानीय जितबहादुर गुरुङ, सुलाल गुरुङ, रमेश गुरुङ, रमेश परियार बेपत्ता हुनुभएको छ। दुईजना घाइतेहरूलाई काठमाडौँमा उपचारको लागि हेलिकप्टर उद्धारबाट ल्याइएको छ। नेपाल सरकारसित हेलिकप्टर उद्धारको लागि याचना गर्दाखेरि सरकारले अथवा गृह मन्त्रालयले हेलिकप्टर उद्धारमा विलम्ब गर्यो र प्राइभेट हेलिकप्टर कम्पनी गयो। भनिएको थियो कि नुवाकोट र धादिङको आकाशमा प्रतिकूल मौसमका कारण सैनिक हेलिकप्टर उड्न सकेन भनिएको थियो, तर यो प्राइभेट निजी कम्पनी कसरी उडान गर्यो र उद्धार भयो? यसमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ भन्ने मलाई लाग्दछ। मैले माननीय गृहमन्त्रीज्यूसँग पनि यो प्रश्न गरेको छु। मलाई लाग्छ यस्तो त्रुटिहरू अब नहोस् कि सैनिक हेलिकप्टरलाई लाग्ने प्रतिकूल मौसमको समस्या चाहिँ नै प्राइभेट हेलिकप्टरलाई किन भएन, अथवा उहाँहरू कसरी उडान भर्न सक्नुभयो, अथवा जोखिममा उडान भर्नुभयो कि त्यसमा छानबिन गर्ने हो कि। खैर, उद्धार भयो, राम्रो भयो। म निर्धारित समय 3 मिनटभित्र यो मैले सम्पूर्ण कुराहरू म राख्न सक्दिनँ सम्मान्य सभामुख महोदय। मलाई यस पछाडि मैले यदि समयहरू मागेँ भने म यहाँलाई यो अनुरोध गर्छु कि मैले एक दुईचोटि बोल्न स्किप गरौँला, तर म यो नेपालको एभिएसन सेफ्टीको बारेमा केही कुराहरू राख्न चाहन्छु। म अनुमति चाहन्छु र मलाई निगाह होस्। नेपालमा विगत 70 वर्षदेखि 108वटा हवाई दुर्घटना भए, 959 जनाको मृत्यु भयो। विगत 2 वर्षमा 7वटा जहाज दुर्घटना भए। यो 2 वर्ष महामहिम हवाई सेवाका चाहिँ प्रमुख अथवा चाहिँ नागरिक उड्डयन प्राधिकरणका प्रमुख को उपस्थितिमा, उहाँ त यस पहिला पनि इन्जिनियर हुनुहुन्थ्यो, नेपालको राष्ट्रिय गौरवका 3वटा विमानस्थलहरू लुम्बिनी अथवा भैरवा विमानस्थल, पोखरा, काठमाडौँको पनि उहाँ इन्चार्ज भएर यहाँ अवतरित हुनुभएको। उहाँको एक्सेसको कुरा गर्दाखेरि हामीलाई डर लाग्छ। पोखरा विमानस्थलको निर्माण गर्दै गर्दाखेरि पोखरा विमानस्थल निकै होचो, रनवे निकै होचो बनाइयो। सुनिन्छ पोखरा विमानस्थल होचो बनाउँदाखेरि अग्ला डाँडाहरू अप्रोच गर्ने डाँडाहरू काट्नुपर्ने थियो। 12 मिटरदेखि 42 मिटरसम्म डाँडा काट्नुपर्ने थियो। त्यहाँ 2 अरबको ठेक्का लगाइयो। यो यसरी चाहिँ भ्रष्टाचारको श्रृङ्खलाको स्पष्ट खाका कोर्न सक्ने इन्जिनियरहरू विराजमान छन् तत्त पदमा। मैले सौर्य एयरलाइन्सको जहाजको दुर्घटनाको बारेमा क्याप्टेन केबी लिम्बू र कुमार पाण्डेको मैले केही गुनासाहरू अथवा उहाँको चाहिँ क्रिटिकल विचारहरू सुने। उहाँहरूले भन्नुहुन्थ्यो कि क्याप्टेनले नै निर्धारित गर्छ फ्लाइटमा, तर हवाई सेवाका सञ्चालकहरूलाई उहाँहरूलाई प्लिजिङ गर्नलाई अथवा खुसी पार्नलाई क्याप्टनले उडान भर्यो कि भन्ने संशय पनि छ। हुन त क्याप्टन साक्य अहिले उहाँ चाहिँ उपचारमा हुनुहुन्छ, उहाँ बाँच्नु भएको छ, हामीलाई खुसी लागेको छ। दिवंगत 18 जनाको निधन भएको छ। काठमाडौँको नेपालको एउटै एक्सेस काठमाडौँ विमानस्थलको यो हालत छ। यसरी दुर्घटना भइरहँदाखेरि आइकाओले यति निर्मम भएर 2022मा पत्र लेखेको छ, किटानीका साथ पत्र लेखेको छ कि नेपालको हवाई सेवामा चाहिँ रेगुलेटरी अथोरिटी र सेवा दिनेलाई छुट्याउनु पर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवाको हिसाबले अथवा ठेक्का गर्नु छ भने पनि यहाँ ठेक्कामा लालायित कर्मचारीहरूलाई छुट्याएर अहिलेको डिजीलाई ठेक्काको व्यवस्थाको लागि चाहिँ नै सिइओ बनाइदिए हुन्छ। अन्यथा नेपालको हवाई सेवा युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ। नेपालको हवाई सेवा अथवा नेपाल एयरलाइन्सले युरोपमा उड्न सकेको छैन। यो परिस्थितिमा नेपालको यति गम्भीर स्थितिमा हामी पुगेका छौँ, हाम्रो पर्यटन क्षेत्र कोमामा गइसकेको छ। यस कारणले गर्दा म सम्माननीय सभामुख महोदय मार्फत म यो अनुरोध गर्न चाहन्छु कि नेपालको हवाई सेवाको लागि मलाई त लाग्दछ सम्माननीय सभामुख महोदय सरकारसँग परामर्श गरेर सम्माननीय सभामुख महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्नेछ। हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ।
मान्य सदस्य, समय सकियो।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदयलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा सम्मान्य सभामुख महोदयले आज भोलि जहिले पनि यो विषय उठ्दाखेरि रुलिङ गर्नुपर्ने मैले देखेको छु। यही अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, पूर्ववक्ता मान्यज्यूले भन्नुभएको सन्दर्भसँगै जोडेर मैले मेरा विषयहरू राख्ने अनुमति चाहन्छु। 2081 साल 4 महिना 10 गते हामीले समृद्धिको परिकल्पना पर्यटन क्षेत्र मार्फत गर्छौँ भनेर परिकल्पना गरिरहेको योजना बनाइरहेका बेलामा अर्को एउटा दुःखद दुर्घटना हामीमाझ भएको छ। हवाई यात्रा गर्ने तयारीमा रहनुभएका प्राविधिक टिमसहितको एउटा ठुलो टोली दुर्घटनामा परेको छ। दिवंगत हुनुभएका 18 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट। र उक्त हवाई यात्रामा क्याप्टनको रूपमा रहनुभएका क्याप्टेन उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामीले पटक पटक तथ्याङ्क पूर्ववक्ता मान्यज्यूले भनिसक्नुभयो, मैले दोहोऱ्याउन चाहन्न, तर हामीसँग भएका हवाई दुर्घटना होस् या सडक दुर्घटनाका विषयमा विशेष ध्यानाकर्षण गर्न हुन जरुरी छ। सरकारले विशेष ध्यान दिन जरुरी छ। आज यात्रालाई लिएर हामीले जुन गन्तव्यलाई मृत्युको बाटो हो कि भनेर परिकल्पना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ, यो असाध्यै दुखद पक्ष छ। आज पर्यटकको अथाह सम्भावना भएको हाम्रो देश, तर इयुको ब्ल्याक लिस्टेड खोल्ने पहल कदमी हामीले समितिका तर्फबाट, मन्त्रालयका तर्फबाट गर्दै गर्दा फेरि अर्को दुर्घटना हवाई मार्गबाट 2 मिनट पनि उड्न नपाउँदै, 1 मिनट पनि उड्न नपाउँदै भएको दुखद घटनाले हामीलाई विक्षिप्त मात्रै बनाएको छैन, ठुलो क्षति पनि हामीले बेहोरेका छौँ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई यो विषयमा विशेष ध्यानाकर्षण गराउन, यो क्षेत्रसँग, यो निकायसँगका सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्न र नियमन र अनुगमनलाई विशेष प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै विशेष ध्यानाकर्षण गराउन जरुरी छ भन्ने कुराको अनुभूति भएको छ। म सभामुखज्यू मार्फत फेरि मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। साथसाथै उक्त जहाजमा आज हामीसँग भाग्यवश पाइलट जीवित हुनुहुन्छ, उहाँले पनि धेरै कुरा भन्नुहोला। विगतका दुर्घटनाहरूमा ब्ल्याक बक्स पनि पत्ता नलाग्ने, नभेटिने स्थिति पनि हुन्थ्यो, यो पटक त्यो पनि सुरक्षित छ। त्यहाँ भएको पाइलटहरूलाई कति ट्रेनिङ दिएको थियो, इन्जिनियरहरू कति दक्ष थिए, कति ट्रेनिङ प्राप्त थिए, नियमित रूपमा ट्रेनिङ गर्नुपर्ने जुन चाहिँ अब व्यवस्था छ त्यो भएको थियो कि थिएन, लगबुकमा भए अनुसारको अपडेटहरू चाहिँ प्रोपर रूपमा मेन्टेन भएको थियो कि थिएन भन्ने कुरामा विशेष ध्यान दिन जरुरी छ। हामीले सुने अनुसार, म आफै त्यो विषयको विज्ञ होइन, तर हामीले खोजी गरे अनुसार, सुने अनुसार त्यसको चाहिँ नियमित मेन्टेनेन्स गर्ने कुराको लगबुक हुन्छ र त्यो लगबुक अनुसार मेन्टेन भएको थिएन कि भन्ने आशंका विज्ञहरूले गर्नुभएको छ। हुन त समिति बनेको छ, तर सरकारले पनि यो विषयमा ध्यान दिन जरुरी छ। अर्को, यसलाई नियमन गर्ने प्राधिकरण छ, प्राधिकरणका पनि केही व्यवस्था भयो कि भन्ने अनुमान हामीले गर्न सक्छौँ। आज अनुमानका आधारमा मैले उहाँहरूलाई किटानीका साथ आरोप लाउन खोजेको होइन, तर पटक पटकका घटनाक्रम र घटनाक्रमसँग जोडिएका हाम्रा योबाट उन्मुक्ति पाउने एउटा राम्रो उपाय चाहिँ प्राविधिक कारण या क्याप्टनको कारण या पाइलटले भनेर उन्मुक्ति पाउने खालको जुन प्रचलन छ, यो दुर्घटनाले यो कुरालाई अन्त्य गर्नुपर्छ र हामीसँग देखिएका जोखिमका प्राविधिक कारणहरूलाई पनि निष्कर्षमा पुग्ने र तिनीहरूलाई निर्कलमा पुग्ने, तिनीहरूको पहिचान गर्ने र समाधानका प्रभावकारी विकल्पहरू खोज्ने गरी अगाडि बढ्नुपर्ने असाध्यै पीडादायी र यो असाध्यै आवश्यक क्षण हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र उक्त हवाई दुर्घटनामा दिवंगत हुनुभएका परिवारलाई कतिपय सुनिएको छ, कतिपय चाहिँ उहाँहरूले दिवंगत हुनुभएका व्यक्तिहरूको लास बुझ्नुभयो, कतिपय परिवारले लासै बुझ्नु भएको छैन, क्षतिपूर्तिको व्यवस्था के हुन्छ भन्ने कुरा पनि सुनिएको छ। सरकारले यो विषयप्रति पनि ध्यान आकर्षण गराउन चाहन्छु। र सडक दुर्घटनामा त्रिशुलीमा दुईटा बस बेपत्ता भएको घटना पनि हामीसँग ताजा नै छ। उक्त घटनामा पनि सरकारले निर्णय गरिसकेको छ, निश्चित समय पछाडि त्यहाँ लासहरू प्राप्त नभए पनि उहाँहरूको चाहिँ सूचना, उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ अथवा भेटिने हो कि होइन भन्ने कुराको सूचनाको पर्याप्तता नभए पनि सरकारले आफ्नो जवाफदेहिता र जिम्मेवारी पुरा गर्ने कुरामा तदारुकता देखाओस्। आजसम्म क्षतिपूर्तिको व्यवस्था के हो अथवा कहिलेसम्म कुर्ने हो भन्ने कुराको कुनै पनि निष्कर्ष निर्णय सुन्नमा आएको छैन। यो विषयप्रति पनि सरकारको विशेष ध्यान आकर्षण गराउँदै दिवंगत सडक दुर्घटना, हवाई दुर्घटनामा दिवंगत हुनुभएकाहरूलाई परिवारलाई क्षतिपूर्ति दिने कुरामा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र पुनः एकपटक दिवंगत सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै स्वास्थ्य लाभ गरिराख्नुभएका क्याप्टेनप्रति पूर्ण स्वास्थ्य लाभको कामना गरेर बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, निर्धारित समयभित्र आफ्नो विषय राखिदिनु हुनलाई म विशेष अनुरोध गर्छु। अब मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, गत श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा सौर्य एयरलाइन्सको जहाजमा ज्यान गुमाउने 18 जना नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जलीसहित परिवारमा गहिरो संवेदना व्यक्त गर्छु र घाइते क्याप्टनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसको साथसाथै मर्मतको लागि लैजान लागेको जहाजमा त्यसरी अरू पनि प्यासेन्जर बोकेर जाँदाखेरि जुन प्रकारको दुर्घटना भयो, यस्तो प्रकारको कमजोरी अवश्य देखिन्छ, तर यसमा कसको कमजोरी भयो त्यसको चाहिँ निष्पक्ष छानबिनको लागि पनि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। गत श्रावण 9 गते नै मध्य पहाडी राजमार्ग अन्तर्गत रुकुम पूर्व सिस्ने गाउँपालिकाको वार्ड नम्बर 6 रानीकोटमा गएको पहिरोले विद्युतको पोल र तार अनि बाटो बगाउँदा हिजोसम्म विद्युत आपूर्ति बन्द हुँदा जिल्ला पुरै अस्तव्यस्त बन्यो। त्यहाँ अहिले पुरै आवागमन बन्द भएको छ र त्यस्तै सिस्ने गाउँपालिकाकै नाथीगार खोलामा आएको बाढीले कलभर्ट बगाउँदाखेरि सवारी साधनहरू पुरै बन्द भएका छन्। मध्य पहाडी राजमार्गको उक्त पहिरो तत्काल नियन्त्रण हुन सक्ने अवस्था नभएकोले म सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, खर्च कटौतीको नाममा संसदीय दलको कार्यालयमा गोरखापत्र दैनिक र राइजिङ नेपाल लगायत राष्ट्रिय दैनिक पत्रिकाहरू पढ्न नपाउनु यसलाई गलत ठानेको छु मैले। यस सम्बन्धमा अनिवार्य राष्ट्रिय दैनिक पत्रिकाहरू दल कार्यालयमा उपलब्ध गराउन र सम्माननीय सभामुख मार्फत संसद सचिवालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
राजेन्द्र लिङ्गदेन।
सभामुख महोदय, देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय। गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्ने सम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ। किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, यही श्रावण 9 गते बिहान 11 बजेर 11 मिनट 24 सेकेन्ड जाँदा फेरि एकपल्ट कहाली लाग्दो हवाई दुर्घटना भयो। सौर्य एयरको CRJ 200 विमान दुर्घटनाग्रस्त हुँदा 16 जना कर्मचारी, 2 जना सर्वसाधारणको ज्यान गयो, 1 जना विदेशी नागरिक पनि सो दुर्घटनामा परे। म सर्वप्रथम उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। जीवित उद्धार गरिएका पाइलट मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, विस्तृत परीक्षण र मर्मत सी चेक गर्न काठमाडौँबाट उड्दा उड्दै भएको यो दुर्घटनाले नेपालको हवाई सुरक्षाप्रति नेपाल र नेपालीको मात्र होइन, विश्वकै चिन्ता बढाएको छ। 1953मा 3वटा डेकोटो जहाजबाट सुरु भएको नेपालको हवाई यात्रा आजसम्म आइपुग्दा सम्माननीय सभामुख महोदय, हामीले यो बिचमा 71 वर्ष पुरा गरेका छौँ। 56वटा हवाई जहाज र 41वटा हेलिकप्टरको दुर्घटनामा 965 जनाभन्दा बढ्ताको ज्यान गुमाएका छौँ। विगत 2 वर्षमा मात्रै हामीहरूले 3वटा हवाई जहाज र 5वटा हेलिकप्टरका दुर्घटना भएका छौँ, जसमा 120 जनाको ज्यान गएको छ। सम्माननीय सभामुख महोदय, यति धेरै दुर्घटना अनि यति धेरै पीडाहरूलाई हामीले सहजै कसरी बिर्सिने गरेका छौँ? सौर्य एयरको दुर्घटनाले फेरि हामीलाई नराम्रोसँग झकझकाएको छ। जहाज परीक्षण र मर्मत सी चेकको लागि पोखरा जाँदै थियो किन भन्ने गरिन्छ। काठमाडौँमा ह्याङ्गरको अभाव थियो, ह्याङ्गरको लागि परीक्षण र मर्मतका लागि पोखरा जाने गरेको जहाजमा यति धेरै कर्मचारी र सर्वसाधारणले यात्रा किन गर्नुपर्ने आवश्यकता थियो? अनुमति कसले दियो सभामुख महोदय? यसको जिम्मेवारी कसले लिनुपर्ने हो? धेरै प्रश्नहरू जन्मिएका छन्। क्या नेपाल नागरिक उड्डयन प्राधिकरण के गर्दैछ? यो सेवा प्रदायक निकाय हो कि यो नियामक निकाय हो? सभामुख महोदय, सरस्वती हेर्दा यसले दुईवटै भूमिका निर्वाह गरेको जस्तो देखिन्छ। वर्षौँदेखि यही कुरा उठेको छ, प्रत्येक दुर्घटनामा उठ्छ, हामीले उठाउँछौँ, जिम्मेवारी कसैले लिँदैन। किन सभामुख महोदय, किन जिम्मेवारी लिँदैन? 2077 सालमा राष्ट्रिय सभाले स्वीकृत गरी सकेको नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2077 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2077 कहाँ थन्किएर बसेको छ? प्रतिनिधि सभामा किन आएन? सम्माननीय सभामुख महोदय, मलाई स्मरण छ, म त प्रत्येक प्रतिनिधि सभामा यहीँ छु। यो सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल प्रतिनिधि सभामा यो विधेयक ल्याइयोस् र यो नियामक निकाय, यो प्राधिकरणको विषयमा गम्भीर हुन म मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा गम्भीर छ सम्माननीय सभामुख महोदय, यो हवाई दुर्घटना बिमाका सम्बन्धमा छ। सन् 1979मा मोन्ट्रियल कन्भेन्सनबाट यो पारित भएको थियो। यो कन्भेन्सनबाट हवाई दुर्घटना बिमामा हामीहरूले प्रत्येक दुर्घटनामा परेका पीडितहरूको परिवारले $1 लाख न्यूनतम पनि क्षतिपूर्ति पाउने व्यवस्था छ। तर यो 25 वर्ष बितेछ, 1979बाट अहिलेसम्म आइपुग्दा 25 वर्ष पनि यो विषयमा हामी गम्भीर हुन सकेनौँ। विगत 3 वर्षमा अन्तर्राष्ट्रिय उडानका मा भएको क्षतिमा हामीले प्राप्त गर्न सुरु गरेका छौँ। यहाँ कानुनहरू बनेका छन्, तर आन्तरिक हवाई उडानमा भएका दुर्घटनामा हामीले $20,000 चित्त बुझाउनु पर्ने सम्माननीय सभामुख महोदय, नागरिकले $1 लाख भन्दा बढी क्षतिपूर्ति पाउने व्यवस्था खालि नेपाल सरकारले चासो नदिएर, ध्यान नदिएर, लापरवाही गरेर यी कानुनहरू नबनाउनका कारणले गर्दाखेरि यो अहिलेसम्म हामीले यो क्षति बिहोर्नु परेको छ। त्यही कारण तत्काल यो विषयमा कानुनको अभाव नहोस् र उडानको यो सुविधा हामीले प्राप्त गर्ने व्यवस्था मिलाइयोस्। म सरकारमा यसमा किन सरकार उदासीन भयो भनेर जवाब चाहन्छु। साथै नेपाल सरकार र हवाई कम्पनीले पनि पीडित परिवारलाई समुचित राहत र क्षतिपूर्ति प्रदान गरोस् विशेष माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हवाई कम्पनीले मृतक कर्मचारीका परिवार र उनीहरूको योग्यता र क्षमता अनुसार एक परिवारलाई एक रोजगार समेत दिने व्यवस्था मिलाउन म अनुरोध गर्छु। साथै अन्त्यमा सभामुख महोदय, म यो इयुले नेपाल इयुले नेपाललाई कालो सूचीमा राखेको पनि 13 वर्ष भइसकेछ। इयु र आइकाओको कुरा के हो सम्मान्य सभामुख महोदय? यस विषयमा बारम्बार नेपालको हवाई उड्डयन क्षेत्रमा रहेका धेरै समस्याहरूमध्ये हवाई सुरक्षा मुख्य रहेको भन्दै लामो समयदेखि यो प्रश्न उठाउँदै आएको छन्। अहिले भएका नियमित दुर्घटनाहरूले यो कुरालाई प्रमाणित गरेको छ। त्यसकारण नेपाल सरकार यो विषयमा गम्भीर बनोस्, राष्ट्रिय सभाद्वारा पास गरेको विधेयकहरूको विषयमा तुरुन्त यसलाई अगाडि बढाओस् र यो जुन बिमाको कुरा छ नेपाली जनताले पाउनुपर्ने, राष्ट्रिय यो चाहिँ आन्तरिक उडानका कर्मचारीहरूको परिवारले पाउनुपर्ने जुन यो जुन मोन्ट्रियल कन्भेन्सनको जुन कुरा छ यो अनुसारको कानुन तर्जुमा गरेर तत्काल नेपाल सरकारले अगाडि बढोस् भन्ने कुराको जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य महेन्द्र राय यादव।
सम्माननीय सभामुख महोदय, चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 1 रतनपुर साउन 6 गते पूर्व मन्त्री रामचन्द्र राय यादवको रहस्यमयपूर्ण ढङ्गले हत्या गरियो र उहाँप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु, शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, उहाँको जुन हत्या गरिएको छ, मान्छे एकजना समातिएको छ, त्यो मान्छे समातिएको रामउजान राय हो। त्यहाँबाट सम्पूर्ण कुराहरू खोलिएको छैन। त्यसकारण अहिले पनि सभामुख मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालय र सम्बन्धित निकायले यो रहस्यमयपूर्ण घटनाको उजागर गरोस्। दोस्रो, यो अहिले सौर्य एयरलाइन्सको दुर्घटनामा 18 जना नागरिकको दिवंगत हुनुभएको छ र उहाँहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र यो नेपालको आकाश असुरक्षित छ, नेपालको सडक असुरक्षित छ, नेपाली जनतामा ठुलो चिन्ता र चिन्ताको विषय छ। त्यसकारणले यो आकाश सुरक्षित गर्नको लागि नेपालमा अहिले विभिन्न समयमा धेरै घटनाहरू घटेको कुराहरू तथ्य आइसकेको छ। म आग्रह गर्न चाहन्छु कि अब नेपालमा आकाश हवाई उडान कसरी सुरक्षित रहन सक्छ यसको बारेमा सरकारले यो सदनलाई जानकारी गराओस्। नेपालमा उड्ने प्लेनहरूको यसको होइन म्याद, यसको क्षमता, यसको उडान हुने तिथिमिति यथावत छ कि छैन, सुन्नमा आएको छ कि यसको बारेमा नेपाली जनतामा ठुलो चिन्ताको विषयको छ। र अहिले पनि मलाई लाग्छ कि यो युरोपियन युनियनबाट यो प्रतिबन्ध गरिएको छ, यसलाई खुलाउनको लागि लामो समयदेखि होइन संसदमा आवाज उठिरहेको छ। यी सबै विषयहरूमा नेपालको होइन यातायातमा अस्ति बसमा होइन जुन दुर्घटना भयो, विभिन्न बाढी पहिरोमा होइन धेरै नागरिकको होइन दुःखद निधन भएको छ, उहाँहरूप्रति पनि संवेदना व्यक्त गर्दछु। सडक दुर्घटना परेका नागरिकहरूलाई संवेदना व्यक्त गर्दछु र उहाँहरूको होइन क्षतिपूर्तिको माग गर्न चाहन्छु र हाम्रो यो क्याप्टनको स्वास्थ्य लाभको कामना गर्दछु। र यसमा वास्तवमा यो जुन एयरलाइन्सको सौर्य एयरलाइन्सको जुन घटना घटेको छ, यो घटनाको बारेमा तथ्यगत रूपमा होइन एउटा छानबिन आओस् र संसद र नेपाली जनतालाई जानकारी गराओस्। धन्यवाद।
मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ल।
सम्माननीय सभामुख महोदय, दुईवटा बस त्रिशुलीमा बगेको घटनाको 15 दिन नपुग्दै अर्को एउटा हृदय विदारक घटनाको पीडाबाट हामी गुज्रिनु परेको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना जुन यहीँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको छ, यो ज्यादै दुखद छ। यसको मलाई लाग्छ हामीले गम्भीर भएर गहन विश्लेषण गर्न जरुरी छ। तर सबभन्दा पहिला मृतकहरूको चिरशान्तिको लागि प्रार्थना, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र परिवारजनमा म गहिरो संवेदना प्रकट गर्न चाहन्छु आफ्नो र आफ्नो पार्टीको तर्फबाट। सभामुख महोदय, यो घटनाले हवाई यात्रामा हाम्रो गुणस्तर, हाम्रो कार्यक्षमता र अन्तर्राष्ट्रिय हवाई सम्बन्धसँग पनि जोडिन, कहीँ न कहीँ जोडिन पुग्दो रहेछ। त्यसैले पनि मैले राखेँ कि हामी गम्भीर भएर यस बारेमा गहन विश्लेषण गर्नुपर्छ। सभामुख महोदय, केलाएर हेर्दाखेरि न त उड्डयन प्राधिकरण जुन एउटा नियामक निकाय हो, न त उसले आफ्नो जिम्मेवारी पुरा गरेको छ र विमान कम्पनीद्वारा चरम लापरवाही पनि भएको प्रष्ट देखिया छ। हुन त आयोग गठन भएको छ, त्यो गर्दै गर्ला, तैपनि यहाँ मैले केही कुरा माननीय मन्त्रीजी पनि हुनुहुन्छ, उहाँको पनि ध्यान आकर्षण होस् सभामुख मार्फत भनेर म केही कुराहरू राख्न चाहिरहेको छु। महिनौदेखि जुन जहाज ग्राउन्डेड छ त्यसलाई बिना टेस्ट ट्रायल उडाउने काम भएको छ महिनौदेखि। सभामुख महोदय, घरमा 7 दिन साइकल राख्यो भने त्यो चलाउँदाखेरि नि झारपोछ गरेर यसो पाङ्रा घुमाएर मान्छेले चलाउँछन्। त्यो जहाजकोसँग पनि त्यस्तो जुन खेलवाड भएछ त्यो आश्चर्य लाग्दो छ। टिआइएमा ह्याङ्गर खाली छ, टिआइएमा खाली नभएर पोखरा पठाउन लागेको होइन, पोखरा विमानस्थलले थप रिभेन्यू पाओस् भन्ने उद्देश्यले पठायो होला, तर यहाँ खाली नभएर पोखरा पठाएको कुरा सत्य होइन सभामुख महोदय, मैले पाएको जानकारी अनुसार। त्यसैले यो यहाँ ह्याङ्गर खाली हुँदा हुँदा पोखरा विमानस्थल किन तोकियो त? यो ठुलो त्रुटि हो। यसैले गर्दा 19 जनाको जान गएको छ। यदि त्यो काठमाडौँमा भएको भए ट्र्याक्टरले गुडाएर ह्याङ्गरसम्म लगिदिन्थ्यो, त्यस्तो घटना दुर्घटना हुने कुनै सम्भावना नै थिएन। अथवा त्यो उड्न लायक छ जहाज त्यो निश्चित नभइकन त्यत्तिकै कागजको सिग्नेचरको भरमा त्यो पठाइएको छ, कुनै किसिमको टेस्ट ट्रायल गरेको छैन र 19 जनाले यसले गर्दाखेरि जान गुमाएको कुरा छ। सभामुख महोदय, यो सबैलाई थाहा पाएकै कुरा हो कि पोखरा पठाउन यदि जरुरी भएको भए त्यो गुडाएर त जाने थिएन, उडेरै जान्थ्यो। उड्नलाई त्योभन्दा अगाडि त्यो ग्राउन्डेड जहाज उड्ने योग्य छ छैन भन्ने कुरा हेर्नुपर्ने हो, तर त्यो हेरिएन। त्यो यकिन नगरिकन उड्ने अनुमति दिनु पनि प्राधिकरणको त्रुटिपूर्ण क्रियाकलाप हो र त्यसको पनि छानबिन हुनुपर्छ। विमानस्थलमा 500 मिटर यताउता सार्नु पर्यो भने त्यसको लागि पनि क्यानको अनुमति चाहिन्छ। अनुमति नलिकन एउटै विमानस्थलमा टिआइएबाट टिआइएमा सार्नलाई पनि त्यो कुरा चाहिन्छ र त्यो कुरा हुने गरेको छ सभामुख महोदय। तर यहाँबाट लैजाँदाखेरि त्यो जुन किसिमको अनुमति दियो बिना ट्रायलको, त्यसले यो दर्दनाक यो हृदय विदारक घटना हुन गएको छ। अब परम्परागत रूपमा सभामुख महोदय, एउटा
मान्य सदस्य, समय सकियो, छुट्याउनुहोस्।
म अब आधा मिनटमा, म 1 मिनटमा छुट्याएँ सभामुख महोदय। परम्परागत रूपमा आयोग बनेको छ, तर विगतमा अधिकांश प्रतिवेदनहरू मानवीय त्रुटि भनेर समराइज हुने गरेको छ। यहाँ संजोगले पाइलट बाँचिराख्नु भएको छ र त्यो मानवीय त्रुटि भएर पन्छिन पाइँदैन। यस्तो कुरामा कडा कारवाही हुनुपर्छ, त्रुटि खोज्नुपर्छ, निर्दोष नपरुन् भन्नको लागि त्रुटि गहन अध्ययन गरेर खोज्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। अघि एक त्यो पोखरा विमानस्थलको कुरा उठिरहेको थियो, त्यो कुरा म कुनै अर्कै समयमा उठाउँला, तर गहन अध्ययन र गम्भीर छलफल गरेर दोषीलाई कडा कारवाही होस्। माननीय मन्त्रीज्यूलाई को म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहे। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, मेरो जिल्ला रामेछाप, गकुल गाउँपालिका, वार्ड नम्बर 6, साउन 10 गते बिहिबार बेलुका 7:30 बजे समयमा गोकुल गाउँपालिका वार्ड नम्बर 6 फर्पु रामेछाप 1 विमान तामाङको छोरी वर्ष 18 को मृतक सीता तामाङ। 2 पेमा तामाङको छोरी वर्ष 14 को मृतक आशिका तामाङ दोङ। नम्बर 3 मा पदम बहादुर तामाङको छोरी वर्ष 13 को मृतक लक्ष्मी तामाङ, रामेछाप जिल्ला गोकुल गाउँपालिका वार्ड नम्बर 6, मेरो पालिका पर्छ सभामुख महोदय। त्यहाँ 3 जना बच्चाहरू पहिरोले घरमै, एउटा कोठामा बाउ आमा, एउटा कोठामा 3टा बच्चाहरू धान रोपेर आएर बसेको बेलामा माथिल्लो ढिस्को भत्केर त्यो 3टा बच्चाहरू, 3टा घरको बच्चाहरू मृत्यु भयो। म यो मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु। र म हिजो बिहान, अस्ति त्यो भयो, म हिजो बिहान पुगेर नेपाल सरकार सङ्घबाट 2 लाख रे प्रत्येक व्यक्ति 2 लाख रुपियाँ र प्रदेश सरकारबाट 50-50 हजार त्यहाँ जिल्ला प्रशासनले चेक मृतकको परिवारलाई बुझाउनु भयो। र मैले पनि मेरो व्यक्तिगत तर्फबाट मैले 10-10 हजार तिनटै मृतकको बुहारलाई मैले हस्तान्तरण गरेर म हिजो फर्केँ सभामुख महोदय। हामीहरूको चलन चल्ती सभामुख महोदय के छ भने बर्खा लागेपछि वास्ता हुँदैन, हिउँदा लागेपछि वास्ता हुँदैन। हिउँदामा डढेलो लागेर वन सखप हुन्छ, गाउँ पसेर ध्वस्त भएको छ। बर्खामा पानी परेर पहिरो चलेर गाउँ बिचली छ, मान्छेहरूको ज्यान गुमाइराखेको छ। अब आउने आर्थिक वर्षको हिउँदको बेलामा प्रत्येक पालिकामा पालिकाको अध्यक्षहरूले, नगरपालिकाको मेयरहरूले यो क्यामेरा जङ्गल जङ्गलमा क्यामेरा फिट गरेर आगो लाउने मान्छेहरूलाई समात्नु पर्यो सभामुख महोदय। अब बर्खा लाग्यो, बर्खाको बेलामा फेरि वास्ता छैन, अब यो बाढी पहिरो लागिराखेको छ, यही हिउँदाकै बेलामा बर्खाको कामहरू गर्नु पर्यो, त्यसलाई राम्रो ठाउँमा व्यवस्थाहरू गराइदिनु पर्यो। डढेलो लागेको ठाउँमा चाहिँ हिउँदमै चाहिँ क्यामेराहरू व्यवस्था गर्नु पर्यो सभामुख महोदय। भर्खरै अस्ति सौर्य एयरलाइन्सको 18 जना एयरपोर्टमा सौर्य एयरलाइन्सको दुर्घटना मृत्यु हुनुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, मैले नेपालमा मेरो पेसा यो सांसदमा आउनुभन्दा पहिला मैले 22वटा एयरपोर्ट बनाउने मौका पाएको थिएँ नेपाल सरकारबाट। र मैले लुक्लादेखि, ताप्लेजुङदेखि, तुमलिङटारदेखि सबै एयरपोर्ट मैले पहाडको एयरपोर्ट बनाएँ। करिब मेरो सम्पत्ति अहिले लुक्ला एयरपोर्टमा इक्विपमेन्टहरू मेरो 3 करोड जतिको इक्विपमेन्टहरू त्यहाँ हेलिकप्टरबाट लगेँ, फिर्ता ल्याउनु नसकेर मैले ती नै राखिरहेको छु। र मैले नेपालको प्लेनै चढ्ने कुरामा गर्दाखेरि मैले 57 सालदेखि म नेपालको 25 जनाभित्र पर्छु होला पाइलट बाइक प्लेन चढ्ने मध्ये मान्छेमा। तर यो सौर्य एयरलाइन्स आएकोदेखि एकदमै छिटो नेपालीहरूले छिटो खोज्नुभयो, एकदम उहाँले अरूको प्लेन भन्दाखेरि 10 मिनट अगाडि पुऱ्याउने, अनि नेपालीहरू त्यही प्लेनमा चढ्नु खोजे। मैले पनि त्यो प्लेन निकै चढेँ।
मान्य सदस्य, समय सकियो, यसलाई संक्षिप्त गरेर सिद्ध्याउनुहोस्।
मैले है सभामुखज्यू, मैले यो प्लेनको विषयमा छोटकारीमा गरेँ, मैले सभामुख समय पाएँ मलाई। र यो प्लेन चाहिँ त्यस पछाडि चाहिँ यो प्लेन चाहिँ एकदमै एक महिनामा करिब करिब 10 दिन चल्ने, 20 दिनै बिग्रिएको मात्रै देखियो। त्यसपछि त्यो प्लेनहरू चढ्नु धेरैले छोड्यो। अहिले पनि त्यही खालको प्लेन सभामुख महोदय श्री एयरलाइन्समा 4वटा प्लेनहरू त्यहाँ छ। आज पर्यटन मन्त्रीज्यू पनि अगाडि आएर बस्नु भएको छ। त्यो जुन सौर्यकै खालको जेट इन्जिन भएको प्लेन चाहिँ आज श्री एयरलाइन्समा 4वटा छ। प्रत्येक दिन अहिले पनि हेर्नु गयो भने 3वटा प्लेन त्यो जहिले पनि बिग्रेर बसिरहेको छ। यस्तो प्लेनहरूलाई चाहिँ नेपालमा चलाउनु भएन सभामुख महोदय। यसरी चलाउँदाखेरि त्यो प्लेनको क्षति भयो। अर्को अहिले 4वटा चाहिँ श्री एयरलाइन्समा छ। यो प्लेनहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपालबाट चाहिँ अन्त देश पठाएर हुन्छ कि यो प्लेनलाई राम्रोसँग चाहिँ बनाउनु पर्ने हो कि, यसमा पर्यटन मन्त्रीज्यूलाई मैले अनुरोध पनि गरेँ। सभामुख मार्फत मेरो जिल्लामा भएको क्षतिहरूलाई नेपाल सरकारलाई सभामुख मार्फत केही क्षतिपूर्तिहरू दिलाइदिनु लागि म ध्यान गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, बाटोमा परेका खाल्टाखुल्टीका कारण दुर्घटना निम्तिन्छ र त्यो दुर्घटनाकै कारण अनाहकमा नागरिकले ज्यान गुमाउनु पर्ने हुन्छ। विद्युत प्राधिकरणको हाई भोल्टेजका कारण घरमा रहेका इलेक्ट्रोनिक एप्लायन्सेसहरू जल्छन्, घर नै जलेको समेत सुन्न पाइन्छ, समाचारमा आउने गर्छन्। र खानेपानीले वितरण गरेको, स्वच्छ खानेपानी वितरण गर्छु भनेर वितरण गरेको धाराबाट धमिलो र ढल मिसिएको पानी नागरिकको धारामा आउँछ।
यस्ता विषयहरूमा राज्य र राज्यका निकायहरू जिम्मेवार हुनुपर्ने हो। जनतासँग क्षमा मागेर सेवा सुधार गर्नुपर्ने हो र त्यसबाट पर्न गएको क्षति उप राज्यका निकायले क्षतिपूर्ति दिनुपर्ने हो। तर विडम्बना, कानुनले पनि के भन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 को परिच्छेद 3 अन्तर्गत दफा 7 को उपदफा 2 ले यस्ता सेवा प्रदायकको कारणले भएको क्षतिको सम्पूर्ण जवाबदेही निज नै हुनुपर्नेछ भनेर कानुनले पनि भन्छ। कानुनले समेत निर्दिष्ट गरेका कुराहरूलाई राज्यलाई चाहिँ लागू नहुने हो, राज्यलाई चाहिँ ती कानुन लागू नहुने हो। म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रको बालाजु स्थित माछा पोखरीको चोकैमा रहेको खानेपानीको निकै ठुलो वितरण प्रणालीको पाइप मध्यरातमा ठुलो आवाजसहित त्यहाँ दुर्घटना भयो र त्यो पाइप फुटेर त्यो क्षेत्रको निकै ठुलो जलमग्न भयो। जलमग्न हुँदै गर्दा त्यो क्षेत्रका नागरिकले त्यो क्षेत्रका जनताले निकै ठुलो क्षति बेहोर्नु पर्यो। करिब 20-25 घरको तल्लो तलामा रहेका सबै व्यवसायहरू डुबाउन परेर त्यसबाट निकै ठुलो क्षति बेहोर्नु पर्यो। म प्रत्यक्ष अनुगमनको लागि त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको विदारक अवस्था देख्दै गर्दाखेरि प्रत्येक नागरिक, प्रत्येक जनता आफ्नो आँखाबाट आँसु चुहाउँदै सरकारलाई गाली गर्दै सराप्दै ती आफ्ना सामग्रीहरू सम्हाल्दै गरेको देखेको थिएँ। निकै निरीह महसुस गरेको थिएँ। म सरकारलाई सोध्न चाहन्छु र सरकारलाई आग्रह गर्न चाहन्छु, त्यसरी राज्यको आफ्नो निकायबाट आफ्ना निकायको कमजोरीको कारणले भएको क्षतिको आकलन गरी सरकारले त्यो क्षतिपूर्तिको भरण गरिदिएर त्यहाँका जनतालाई आफ्नो क्षतिपूर्ति भरिदिनको लागि आग्रह गर्दै यस्ता दुर्घटना निम्तिन नदिनको लागि र सेवा प्रवाहलाई सुधार्नको लागि सरकारको ध्यान आकर्षण गराउँदै हिजो होइन केही दिन अगाडि निकै महत्त्वपूर्ण र भ्रष्टाचारसँग जोडिएको एउटा घटनाक्रमले हामी सबैको ध्यान आकर्षण गराएको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौँको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाचार काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण, त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदलिनुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी त्यस्ता भ्रष्टाचार काण्डमा समाएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय, जसरी बजारमा हल्ला चलेको थियो हामीले विश्वास गरेका थिएनौँ, यही घटनाक्रमसँग जोडिएर सरकार परिवर्तन भएको भनेर हामीले विश्वास गरेका थिएनौँ, तर सरकारको आफ्नो घटनाक्रमले यसलाई पुष्टि गर्न सुरु गरेको छ। यस सम्मानित सदनमा आम जनताको ध्यान आकर्षण भएको छ र सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। म यस सरकारका माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोस्टरमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, सौर एयरलाइन्सका जहाज दुर्घटनामा परेका सम्पूर्ण मृत्युवरण गरेका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो जहाज दुर्घटनाले नेपालको हवाई क्षेत्र पुरै असुरक्षित छ भने पुनः एकचोटि स्थापित भएको छ। दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू। यसको जिम्मा कसले लिने? निरन्तर यसरी घटना भइराख्ने र यसको जिम्मा कसैले नलिने, छानबिन समिति बनाउने र साना तिना कर्मचारीलाई दोषी देखाउने, कि ती प्राधिकरण र ती युनिटका मात्र जवाबदेही हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकारको पनि जवाबदेही हो? यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यसको नैतिक जवाब नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लिने हो भने कसले लिने हो? म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, यो दुर्घटनाको जवाबदेही कसले लिने हो? कि सानातिना कर्मचारीलाई दोष देखाएर आफू किन हो? किनकि सबै सरकारी संयन्त्र एकअर्कासँग अन्तर्सम्बन्धित छ। ती तल जो अस्तव्यस्त छ त्यो माथिसँग कनेक्टेड छ।
सरकार कुन अवस्थाबाट चलिरहेको छ यो दुर्घटनाले धेरै कुराको चित्रण गर्छ। दुनियाँले नेपालमा हवाई क्षेत्रमा हवाई जहाजबाट जानु हुँदैन भन्ने सम्प्रेषण भइरहेका छन्। पहिला हामी सुन्ने गर्थ्यौँ युरोपियन युनियनले यसलाई कालो सूचीमा राखेको छ र आज जसरी विश्वका न्युज एजेन्सीहरूले नेपालको एयरलाइन्सको प्रचार गरे त्यो प्रचारले के बताउँछ? यसको जवाब कसैले दिनुपर्छ कि पर्दैन? म प्रश्न गर्न चाहन्छु र म फेरि भने कि सरकारले यसको नैतिक जवाबदेही हुनुपर्छ। यदि जनउत्तरदायी सरकार हो, साँच्चै जनताप्रति जवाबदेही सरकार हो भने यो घटनाको जिम्मा लिनुपर्छ। अन्य देशहरूमा हामी सुन्छौँ कुनै घटना दुर्घटना हो भने सरकारका मन्त्रीहरूले जवाबदेही हुन्छ, कैयौँले राजीनामा दिन्छन्, आफ्नो नैतिकता देखाउँछ कि यसको जवाबदेही हामी छौँ। यो नैतिकता के नेपालमा मरेकै हो? यो सरकार नैतिकवान छैन छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेऱ्यौँ यो दुर्घटना भइसकेपछि सम्मानीय प्रधानमन्त्री जानुभयो, राज्य संयन्त्र पनि लागे, सुरक्षा संयन्त्रहरू पनि लागे, उद्धार कार्यहरू भयो, मृतकप्रति सम्मान दिने कामहरू भयो, राष्ट्रिय सम्मान प्राप्त भयो, हामीले खुसी लाग्छ, त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन्छु। तर यही राज्यमा बस दुर्घटना भयो, 15 दिन भइसक्यो बस दुर्घटना भएको, झन्डै 65 जनामा 25 जना मात्र फेला परे। मान्छे जोगाउन त सकिन, लास पनि ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा किन सरकारको त्यो तदर्थ किन देखिएन, त्यसमा किन उदासीनता देखियो भन्ने प्रश्न गर्न चाहन्छु। यसरी दुईटा घटनामा किन यस्तो विभेद देखिन्छ? के सरकार विभेद, यो राज्य विभेद किन गरिरहेको छ भन्ने प्रश्न उठ्छ। अहिलेसम्म ती पीडित परिवारले कुनै राहत पाएन, सरकारको कुनै उपस्थिति देखिएन, ती अहिलेसम्म बिमाको पैसा समेत पाउनलाई गुहारिरहेको हामी सुनिरहेका छौँ। यो स्थितिको अन्त चाहन्छौँ हामी। सम्मानीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छौँ कि कम्तीमा सरकार जवाबदेही होस्, एउटा नैतिकताको प्रदर्शन गरोस्, विभेदको अन्तको एउटा उदाहरण बनोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी यो श्रावण महिना बोलबमको एउटा माहौल पनि छ। अहिले बोलबम कवरियाहरूप्रति विभेद भइरहेको हामी हेर्छौँ। अहिले श्रावण महिनामा शिव भक्तहरू काँवर लिएर सुन्दरी जल जाने, त्यहाँबाट जल ल्याएर पशुपतिमा रिसाल गर्ने, चढाउने एउटा परम्परा छ, एउटा कल्चर छ। यो बोलबम काँवरिया जो कल्चर छ यसको संरक्षण गर्ने राज्यको दायित्व हो कि होइन? म सम्मानीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु कि यो देशमा बोलबम काँवरिया छ भन्ने कुरा थाहा छ कि छैन?
मान्य सदस्य, यहाँको समय सकिसक्यो, संक्षिप्तमा सिद्ध्याउनुहोस्।
यदि छ भने, यदि सम्मानीय प्रधानमन्त्रीलाई नोटमा छ, जानकारी छ भने तिनीहरूको संरक्षणको जिम्मा, तिनीहरूको सुरक्षाको जिम्मा, तिनीहरूको व्यवस्थापनको जिम्मा, तिनीहरूको उत्साहित गर्ने जिम्मा के राज्यको हो कि होइन, सरकारको हो कि होइन, किन गरिएन भन्ने प्रश्न गर्न चाहन्छु। आज बोलबम कमारीहरू आफ्नो ताकतमा, आफ्नो पसिनामा मात्र अगाडि बढ्ने हो कि राज्यको पनि दायित्व हो? संरक्षण, संस्कृतिको संरक्षण गर्ने राज्यको दायित्व होइन हो भने बोलबम कमरियाप्रति किन यसरी विभेद गरियो भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेरिरहेछौँ सामान्य उत्सवमा, महोत्सवमा राज्यले करोडौँ रुपियाँ खर्च गर्छ, सरकारै सरकार छन्, विभिन्न सरकारले यात्राहरूमा खर्च गरेको हामी हेर्छौँ, त्यो सराहनीय पनि छ। तर बोलबम कमरियाप्रति किन विभेद भयो? उसलाई बस्ने ठाउँ हुँदैन, उसलाई खाने ठाउँ हुँदैन, उसलाई सुरक्षा पनि हुँदैन, जो पाए त्यही अपमान गरेको हामी दृश्यहरू सुनिराख्दा के हामी शिव भक्तहरूलाई के अन्य अत्याचार गर्न खोजेको हो, त्यसलाई प्रताडित गर्न खोजेको हो, त्यो संस्कृतिलाई के विशेष निषेध गर्न खोजेको होइन भने त्यसलाई सम्मान गर्न विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, 16 दिनको अवधिमा नेपालको स्थल मार्ग र हवाई मार्ग दुवै असुरक्षित छन् र यो अन्तर्राष्ट्रिय जगतमा पनि यसमा नकारात्मक भाष्य सिर्जना भएको छ र यस अवधिमा 81 जनाको अकाल मृत्यु भएको छ। मृत्युवरण गर्नुहुने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र जो घाइते हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्राकृतिक प्रकोप, भौगोलिक अवस्था र मानवीय कमजोरी तीनवटा कारणले प्राय यो दुर्घटना निम्तिने गर्छ। मानवीय कमजोरीको सन्दर्भमा अविलम्ब कठोरतापूर्वक छानबिन हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ र त्यसै गरी सरकारले हवाई दुर्घटनामा परेकालाई राष्ट्रिय शोकको घोषणा गर्यो, तर यही अवधिमा स्थल मार्ग भएर आउने यात्रुहरू पनि ठुलो।
मान्य सदस्य अञ्जनी श्रेष्ठ। आउँछ होला, फेरि गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तै मैले पटक पटक यो सदनमा सडकको दुर्घटना हुनु अगावै बाटोहरू वर्षा मौसम अगाडि नै मर्मत भइसक्नुपर्ने र दुर्घटना हुँदा उपचार केन्द्रहरू ठाउँ ठाउँमा उपलब्ध हुनुपर्छ भन्ने कुराहरू उठाउँदा उठाउँदै मलाई लाज लागिसक्यो। तर सम्बन्धित निकायले यसको बारेमा आखिर कहिलेसम्म कार्यान्वयन गर्छ? त्यसको पर्खाइमा सारा आम जनताहरू छन्। त्रिशुलीमा गाडी खस्यो, त्यसको उद्धार गर्न अझै सकेको छैन। त्यस्तै सौर्य जहाज दुर्घटना भयो, त्यसमा सवार 18 जनाको मृत्यु भयो। त्यस्तै आजसम्मको दुर्घटनाले वर्षाले गर्दा मृत्युवरण हुन बाध्य भएका मानिसहरूको दिवंगत आत्माको चिरशान्तिको कामना श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। अङ्गभङ्ग भएका व्यक्तिहरूलाई उचित उपचारको सुविधा राज्यद्वारा गरियोस्। आवास नभएका मानिसहरूलाई घाँस बाँस कपासको व्यवस्था छिटोभन्दा छिटो गरियोस् भन्ने माग राख्दै सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न।
मान्य सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, म सभामुखज्यू मार्फत सरकारलाई सोध्न चाहन्छु। 2081 असार 28 गते नारायणगढको सिमलताल स्थित पहिरोमा परी बस त्रिशुलीमा खस्दा ज्यान गुमाउने 65 जना नागरिक र 81 श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौरी एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाउने 18 जना नागरिक एउटै होइनन् र फरक फरक दुर्घटनामा परी ज्यान गुमाउने नागरिकहरूमाथि सरकारले विभेद किन गर्यो? बस होस् या विमान दुर्घटना होस्, उद्धारमा ढिलाइ किन? यसमा ध्यान आकर्षण गराउन चाहन्छु। सिमलतालमा बस दुर्घटना हुँदा मन्त्री परिषदको बैठकले न त शोक पारित गर्यो न त झन्डा नै झुकाइयो। तर सौर्य एयरको विमान दुर्घटना हुँदा मन्त्री परिषदको बैठकले शोक पारित गर्यो र आधा झन्डा पनि झुकाइयो। यस्तो किन? त्यसैले आम नागरिकले सरकारबाट यसको प्रष्ट जवाब चाहन्छन्।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला महाबु गाउँपालिका 3 मा हिजो मात्रै दुईटा, एउटा भावना बुढा 14 वर्षको र एउटा सपना बुढा 16 वर्षकोलाई छामघाट खोलाले बगाएको छ। उहाँहरूप्रति, मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारलाई समवेदना प्रकट गर्न चाहन्छु। अहिले यो श्रावण महिना लागिसकेपछि देशमा धेरै दुर्घटना भएको छ र त्यो दुर्घटना कमसेकम सयौँ नागरिकहरूको दुर्घटना भएको छ। राज्यले केही कुरा सुन्न सकेको छैन। तिनी दुर्घटनामा परेका, त्रिशुलीमा परेको बस अहिलेसम्म बस जस्तो कुरा पनि भेटिएको छैन। काहीँ मान्छे सियो खोज्न सक्छन्, बस खोज्न सकिरहेको अवस्था छैन। र अस्ति मात्रै सूर्य एयर दुर्घटना भयो, 18 जनाले मृत्युवरण गर्न पर्ने भयो, एकजना अझै पाइलट बच्नु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र 18 जनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यसैले।
मान्य सदस्य अमृतलाल राजवंशी।
सम्मान्य सभामुख महोदय, गत असार 28 गते बस दुर्घटनामा 65 जनाको मृत्यु भएको छ। त्यो घटनाबाट देश उब्रिन नपाउँदै फेरि श्रावण 9 गते जुन सौर्य एयरलाइन्सको एयरबाट चालक दलसहित 19 जनामा 18 जना जुन मृत्यु भएको छ, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै जो घाइते क्याप्टन छ उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै र जुन दोषीहरू छन्, चाहे त्यो एयरपोर्ट अथोरिटी होस्, चाहे त्यो विमान कम्पनी होस्, कसको गल्ती हो त्यसको सत्य तथ्य छानबिन गरी तुरुन्त कडाभन्दा कडा कारबाही होस्। धन्यवाद।
मान्य सदस्य अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम मलाई अलिकता बढी समय चाहियो।
किन
1 मिनट समय निर्धारितै छ मान्यज्यू, बोल्नुहोस्।
त्यस भएर म अब त्यो कुरा अर्को उसमा भन्छु। म आज चाहिँ के भन्न चाहन्छु सभामुख महोदय, कि हाम्रो देशमा नीतिको कमी छैन, ऐनको कमी छैन, कानुनको कमी छैन, तर चाहिँ प्रत्येक निकायमा जुन तरिकाले चाहिँ कार्यान्वयनको कमी छ, दरिद्रता छ, त्यसको विषयमा म केही भन्न चाहन्छु। ग्रास रुटदेखि र यहाँ चाहिँ काठमाडौँको सिंहदरबारसम्म जहाँ जाँदा जहाँ कुरा गर्दा पनि यो बाझेको छ, त्यो बाझेको छ, यो स्पष्ट छैन, यो किसिमको जुन कुरा भई उठिरहेको छ त्यसमा नागरिकको समस्याहरू कहिले समाधान हुन्छ? आज 3 वर्षदेखि।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, सर्वप्रथम म नवनियुक्त प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरू र माननीय मन्त्रीजीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। भ्रष्टाचार गर्दैनौँ, सहन्नौँ र कसैलाई गर्न दिन्नौँ भन्ने प्रधानमन्त्रीको भनाइलाई कार्यरूपमा रूपान्तरण गर्न संसदमा उठेका र आजसम्मका सबै चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष र पारदर्शी छानबिन होस्। संविधान संशोधन लगायतका 7 बुँदे सहमतिको कार्यान्वयन र दण्डहीनता, भ्रष्टाचार, कुशासनको त्रिदोषबाट थिलथिलो बनेको आजको अवस्थाबाट देशलाई उन्मुक्ति दिँदै आम जनमानसमा देखिएको निराशालाई आशामा बदल्ने काममा यो सरकार सफल होस्। हार्दिक रूपबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्मानीय सभामुख महोदय, सौर्य एयरको दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइते क्याप्टेन मनिष शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। यहाँ जहाज दुर्घटनासँगै अन्य धेरै कुराहरू पनि घाइते भएको देखिएको छ। सी चेकमा जानुपर्ने प्लेनमा यति धेरै यात्रु बस्दा क्रस चेक नगर्ने नसक्ने हाम्रो प्राधिकरण पनि घाइते भएको देखियो। घटनास्थलमा मोबाइलबाट भिडियो फोटो खिच्नेहरूको भिडले एम्बुलेन्स र अन्य उद्धारकर्मीहरूलाई पनि अप्ठ्यारो भयो। मानवीय संवेदना र विवेक पनि घाइते भएको देखियो। सही सूचना सम्प्रेषण नगरी ब्रेकिङ न्युज दिने हतारोले कहिले मृतकको सङ्ख्यामा कहिले एयरलाइन्सको नाममा गलत सूचना दिने काम भयो। घाइते हाम्रो मिडिया पनि भएको देखियो। प्राधिकरणको नियमनकारी र सेवा प्रदायक भूमिकामा छुट्याएर अघि बढ्नुपर्नेमा राष्ट्रिय सभाबाट पारित भएको कानुनलाई समेत प्रतिनिधि सभामा पेश गर्न अवरोध गर्ने प्राधिकरणका कर्मचारी युनियनहरूको सोच पनि घाइते भएको देखियो। अगाडिका कैयौँ दुर्घटनाबाट समेत पाठ नसिक्ने हाम्रो सरकारको सोच पनि घाइते भएको देखियो। यसो हुँदाहुँदै कुनै दिन हाम्रो उड्डयन प्रणालीकै मृत्यु नहोस्, सरकारको गम्भीर ध्यान आकर्षण होस्। र अर्को कुरा, सरकारले कस्तो काम गर्ने दुई हप्तामा नै छनक देखाइसक्छ। यो सरकारले पनि छनक देखाएको छ। भुटानी शरणार्थी छानबिन गर्ने बेचन झा, प्रतीक थापा समात्ने डिआइजी।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, पछिल्लो समय डिजिटल भुक्तानी बढ्दा दैनिकी सहज भए पनि यसको विश्वास जोगाइराख्ने चुनौती देखिन्छ। नेपाल राष्ट्र बैङ्कले 2081 जेठ 21 गते सूचना जारी गरेर सजिलो पे र पे ओइलको सम्पूर्ण बैङ्क खाताहरू रोक्का गर्यो। यी वालेटहरूले गरेको हुन्डी कारोबारको सम्बन्ध राजस्व अनुसन्धान विभागले 2080 साउन 2 गते बरामद गरेको 60 किलो 716 ग्राम अवैध सुनसँग जोडिएको छ। यिनै कम्पनी मार्फत अवैध सुनको रकम भुक्तानी गरेको भेटिएको थियो। यिनै कम्पनीले स्थापनाकालदेखि 1 खर्ब 23 अर्ब 11 करोड रुपियाँको कारोबार गरेका थिए। यो रकममध्ये 96 अर्ब रुपियाँ बराबरको रकम भौचर डिपोजिटबाट भएको देखियो। वालेटबाट बैङ्कमा र बैङ्कबाट वालेटमा कारोबार गर्नुपर्ने रकम सिधै भौचरबाट डिपोजिट गरेको थियो, जुन अवैध हो। वालेट कम्पनीहरूले युटिलिटी पेमेन्ट नगरी अर्बौं रुपियाँ अवैध रहेको हुन्डी कारोबार गरेको देखिएको हो। सभामुख महोदय, नेपालमा 2 दर्जन बढी वालेट कम्पनी रहेकाले यसको प्रभावकारी नियमन र अनुगमनका लागि म सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य ईश्वरी देवी नेउपाने।
सम्माननीय सभामुख महोदय, सिमलतार दुर्घटनाको घाउमा खाटा नबस्दै फेरि 18 जनाको ज्यान जाने गरी अर्को हवाई दुर्घटना राजधानीकै मुटुमा भएको छ। नेपालकै लाइफलाइन जस्तो राजमार्ग कतै मृत्युमार्ग त बनिरहेको छैन भन्ने प्रश्न उठिरहेको बेला यात्रा मध्येकै सुरक्षित मानिने हवाई यात्रा पनि नेपालमा सुरक्षित छैन कि भन्ने नकारात्मक सन्देश जान थालेको छ। राजधानीकै मुटुमा त रेस्क्यु गर्न सकेन भने नेपालको अन्य विमानस्थलको हालत के होला सहजै अनुमान लगाउन सकिन्छ।
दुवै दुर्घटनामा ज्यान गुमाउने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। प्लेन दुर्घटनामा सरकारले जुन तदारुकता देखायो, प्रधानमन्त्री र मन्त्रीहरू तत्कालै पुग्नुभयो, शोकमा आधा झन्डा ढुकाएर समान व्यवहार गर्यो, त्यो प्रशंसनीय नै छ। तर यसै किसिमको व्यवहार त्रिशुलीमा बस चढ्दा किन भएन भन्ने प्रश्न चाहिँ उठेको छ। सक्नेहरू प्लेनमा, नसक्ने बसमा यात्रा गर्छन्। सरकारप्रति सबैलाई समान व्यवहार र अभिभावकत्व अपेक्षा जनताले राख्नु स्वाभाविक नै हो। 2.5 वर्षमा 7वटा विमान दुर्घटना हुँदा त्यसको नेतृत्व सम्हाल्नुभएका महानिर्देशकले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? आगामी दिनमा सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिने नै छ भने दुर्घटना हुन नदिन त्यसको पूर्व तयारीमा अझ विशेष ध्यान दिनको लागि सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुखज्यू, देशभर अहिले वर्षा र बाढी पहिरोले जनजीवन प्रभावित भएको छ। यसै क्रममा स्याङ्जा जिल्लाको चापाकोट गाउँपालिकाको वडा नम्बर 3 मा रहेको चापाकोट टार सिँचाइ आयोजनाको 27 किलोमिटर लामो नहरमा असारमा आएको पहिरोले नहर अवरुद्ध भएको र त्यसकारण 1000 हेक्टर सिँचाइ हुने खेतमा रोपाइँ गर्न नपाएकोले 3000 घरधुरी 15,000 जनसङ्ख्या प्रभावित भएकोले सो नहरमा आएको पहिरो हटाउन स्थानीय तहबाट असम्भव भएको र विस्फोटक पदार्थ प्रयोग गरी पहिरो खोल्नुपर्ने भएकोले सो विषयमा तत्काल पहल गरी नहर सुचारू गर्ने व्यवस्था मिलाउनको लागि सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामीले भ्रष्टाचारमाथि कडा कारवाही हुनुपर्छ भनेर निरन्तर आवाज उठाइरहेको बेला भुटानी शरणार्थी प्रकरण छानबिनमा लागिरहेका प्रहरी अधिकृत डिआइजी सरुवा गरेको समाचार आएको छ। यसले सरकार भ्रष्टाचारीको संरक्षणमा लागिरहेको छ भन्ने आम बुझाइलाई पुष्टि गरेको छ। बेचैन झा र प्रतीक थापाको पक्राउले बेचैन बनेको सरकारले भ्रष्टाचार छानबिनमा लागेको प्रहरी अधिकृत सरुवा गरेर सरकार भ्रष्टाचारी विरुद्धको फाइल खोल्न आएको होइन, फाइल बन्द गर्न आएको छ भन्ने कुरा पुष्टि भएको छ।
मान्य सदस्य एकनाथ ढकाल।
महोदय, नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले आफ्नो सरकारको चारवटा प्राथमिकता, माइक आएन सभामुखज्यू। सम्माननीय सभामुख महोदय, आएको छ माइक? सम्माननीय सभामुख महोदय, नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले आफ्नो सरकारको चारवटा प्राथमिकता तोक्दै पहिलोमा लगानीको वातावरण बनाउने, दोस्रोमा विदेशी पर्यटक भित्र्याउने, तेस्रोमा रोजगारी सिर्जना गर्ने र चौथोमा जनशक्ति पलायन रोक्ने बताउनु भएको छ। यो स्वागत योग्य र सही छ भन्ने मलाई लाग्छ। यो सँगै नेपाल राष्ट्र ब्याङ्कले 2081-82 को मौद्रिक नीति चाहिँ नै जारी गरेको छ। यसलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको मैले पाएको छु। मौद्रिक नीतिले चाहिँ अर्थतन्त्रको शिथिलतालाई चिर्ने, कर्जा विस्तारलाई सहयोग पुर्याउने विश्वास चाहिँ लिन सकिन्छ। ब्याङ्क दरलाई 7%बाट 6.5% र नीतिगत दरलाई 5.5%बाट 5%मा कायम गरेको छ। यसले ब्याज दर घटाउनलाई चाहिँ सहायता प्रदान गर्ने चाहिँ विश्वास लिएको छ। चालु पुँजी कर्जा मार्गदर्शन अवधि थपले व्यवसायलाई केही सहज पुर्याएको छ। लचिलो मौद्रिक नीतिको कारण व्यवसायीले राहत महसुस गरेका छन्। यो मौद्रिक नीतिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, साउन 9 गते सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबाट निधन हुनुभएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। दुर्घटनामा घाइते चालकको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस घटनाले नेपाली हवाई क्षेत्रको सुरक्षामा पुनः प्रश्न उब्जाएको छ। नेपाल सरकार र नियामक निकायलाई गम्भीर भएर हवाई सुरक्षा योजनाको समीक्षा गर्न सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कालुराम राई।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यस गरिमामय संसदको 2/3 विश्वासको मत प्राप्त गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु, साथै कार्यकाल सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। सभामुख महोदय, यसै काठमाडौँ उपत्यकाको बेनियम बनाइएको सडक पेटीको चपेटामा परेर करिब 3 महिनासम्म आक्रान्त भएर बस्नु पर्यो।
यस्तो सडक पेटीको नाला खुल्ला राख्नु भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि ज्यान जाने धराप थाप्नु सरह हो। अत यस्ता सडक पेटीहरूमा रेलिङ बनाउने, ऱ्याम्प राख्ने तथा गाइडिङ ब्लक राखी अपाङ्गता पहुँचयुक्त सडक बनाइयोस् भनी म सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सौर्य एयरको विमान दुर्घटनामा परी घाइते हुनुभएको पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र मृतकका परिवारहरूलाई यो कठिन समयमा धैर्य धारणको शक्ति मिलोस् भन्ने प्रार्थना गर्दछु। मृतकहरूलाई उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
सम्माननीय सभामुख महोदय, नेपालका किसान र पशुपालकहरूसँग नजिक रहेका कृषि र भेटनरी प्राविधिकहरू 6500 जति छन् नेपालमा। उनीहरू अहिले काठमाडौँको सडकमा सेवा सुविधा प्राप्त गरेनौँ भनेर आइरहेका छन्। विगतमा सरकारको नीति के हो थियो र सरकारले के गरेको थियो, त्यसलाई निरन्तर नगरेर अहिले ठुला बडासँग अङ्कमाल गर्ने, सानालाई नदेख्ने यो नीतिगत गल्ती भएको कारणले गर्दा यो कुन रोग हो, समस्या मात्रै बल्झाउने, समाधान गर्न नदिने, यसपट्टि सरकारको ध्यान जाओस् भनेर सभा सम्माननीय मार्फत अनुरोध गर्न चाहन्छु। साथै सौर्य एयरलाइन्सबाट दुर्घटना पर्नुभएका सम्पूर्ण मृतकहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका त्यहाँको भौगोलिक रूपमा ठुलो पालिका हो, जनसङ्ख्याको हिसाबबाट पनि ठुलो पालिका हो, जो कि जाजरकोटको पूर्वी उत्तर क्षेत्र र डोल्पा जिल्लासँग जोडिएको नगरपालिका हो। त्यहाँ भूकम्पले र भर्खरै भएको बाढी पहिरो कारणले गर्दाखेरि केही प्रभाव त पारेकै छ, त्योभन्दा पनि बढी प्रभाव त्यो क्षेत्र बजारको क्षेत्र र सरकारी निकायहरू पनि भएको, कर्मचारी पनि भएको, सहकारी पनि भएको र व्यापक जनता पनि भएको क्षेत्र भएको हुनाले त्यहाँ ब्याङ्क एउटा मात्रै छ। त्यो ब्याङ्कको कारणले गर्दाखेरि जनताले धेरै दुःख पाइरहेका छन्। त्यहाँ भिडभाड हुने गर्छ र भिडभाडलाई नियन्त्रण र व्यवस्थित गर्नको लागि बल प्रयोग पनि गर्नुपर्छ। त्यो खाता खोल्न लागि कमसेकम एक हप्ता बस्नुपर्छ। त्यसकारण त्यो क्षेत्रमा त्यो 8 नगरपालिकामा कृषि विकास।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, कर्णाली यो देशभित्र पर्दैन कि कर्णालीलाई यो सरकारले चिन्दैन? जहाँ भूगोल छ, जनता छ, सभ्यता, संस्कृति र सम्पदा पनि छ। तर नेपाल राष्ट्र बैङ्कले देशका दलाल, माफिया, खुफिया व्यापारीलाई पोल्टोमा राख्छ अनि हामी कर्णालीका जनतालाई चिन्दैन, दुर्व्यवहार गर्छ, छिछि र दूर दूर गर्छ। हुम्लीहरू, कर्णालीका जनताहरू कहिलेसम्म राष्ट्र बैङ्कबाट अपमानित र तिरस्कृत भएर बाँच्ने? मौद्रिक नीतिसँगै सेयर बजारमा दसैँ आयो, हुम्ली र कर्णालीवासीको लागि दशा आयो। कृषि पर्यटन, पर्यटन, जडीबुटीको सम्भावना बोकेको हिमाली क्षेत्रमा लगानी बढाउने विषय समेटिएन। ठुला व्यापारीहरूलाई ऋण तिर्नै नपर्ने गरी छुट आयो, तर कर्णालीका गरिब जनतालाई 25 लाखसम्म ऋण दिने कुरा आएन। मौद्रिक नीति विभेदकारी छ। जल, जमिन र जनशक्तिको भरिपूर्ण हुम्ला र कर्णालीका जनतालाई धितोपत्र परियोजनामा आधारित कम्तीमा 25 लाख रुपियाँ ऋण दिने व्यवस्था तत्काल गरियोस् भन्ने माग राख्दछु। र अन्तिममा अहिले विविध कारणले।
मान्य सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, यही साउन 9 गते का दिन काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै दुर्घटना भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। यसैगरी सूर्य जहाज दुर्घटनामा ज्यान गुमाउने 18 जना र त्रिशुली सिमलताल 2 बस दुर्घटनामा परी 65 जना ज्यान गुमाउनु भएको छ र उहाँ मृतकप्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सो परिवारप्रति गहिरो संवेदना अर्पण गर्न चाहन्छु। दुर्घटना स्थलबाट उद्धार गरिएका क्याप्टन मनिष शाक्य उपचाररत हुनुहुन्छ। उहाँको प्रभावकारी उपचारसहित शीघ्र स्वास्थ्य लाभको कामनासहित दिवंगत परिवारलाई तत्काल क्षतिपूर्तिको लागि माग राख्न चाहन्छु। त्रिशुली बस दुर्घटनामा 43 जना बेपत्तालाई खोज तलास गरी परिवारलाई बुझाउनको लागि सरकार।
मान्य सदस्य जीवन परियार।
सम्माननीय सभामुख महोदय, यही साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाजको दुर्घटना भयो र उक्त जहाज मर्मतका लागि पोखरा लाने कुरा थियो, तर 18 जनाको ज्यान गएको छ। ज्यान जाने व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र क्याप्टेनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, नेपालको आकाश असुरक्षित छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा पटक पटक जान थाल्यो। नेपाली वायुसेवालाई युरोपियन युनियनले रोक लगाएको अवस्था छ र यसरी नेपाली नागरिक उड्डयन प्राधिकरणको 2053 को ऐनमा नियमन र कार्यान्वयन गर्ने निकाय अलग अलग हुनुपर्छ भन्ने कुरा पटक पटक आउँदा समेत सरकारले यसप्रति ध्यान दिन सकिरहेको छैन। म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। र अविरल वर्षातका कारण सिमतालमा बेपत्ता भएको बस र त्यहाँ बेपत्ता भएका नागरिक अहिलेसम्म।
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढिलैमा भएको भयानक दुर्घटनाबाट ज्यान गुमाउने धौन्साको सबैला नगरपालिका ठिलावासी इन्जिनियर सन्तोष महतो लगायत 18 जना मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइते अवस्थामा उद्धार गरिएका पाइलट मनिष रतन शाक्यको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सौर्य एयरलाइन्सको विमान दुर्घटना यो हामीले त्यस्तो बेला भोग्नु पर्यो जुन बेला चितवनको सिमलतालमा दुई यात्रुवाहक बस दुर्घटनामा परी ज्यान गुमाउने यात्रुहरूको लास खोजी गरिरहेका थियौँ। त्यो दुर्घटनाको सम्पूर्ण विवरण हामीले आजसम्म पनि पाउन सकिरहेका छैनौँ। म ती दुई यात्रुवाहक बस दुर्घटनामा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आफन्तजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। उचित क्षतिपूर्ति र राहतको व्यवस्था त सरकारले गर्नु नै पर्नेछ। त्यसका अलावा भविष्यमा यस।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हवाई दुर्घटनाका सम्बन्धमा जानकारी गराउनको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आजको प्रतिनिधि सभाको बैठकमा मान्य सदस्यहरूले आकस्मिक समय र शून्य समयमा जहाज दुर्घटनाका बारेमा प्रश्नहरू उठाउनु भएको छ। प्रश्नहरू निकै गम्भीर छन् र यो प्रश्नहरूले हामीलाई, सरकारलाई घचघच्याउँछ र प्रश्नहरूबाटै हामी यसको उत्तर खोज्छौँ र समाधानमा पुग्छौँ। संसदले सरकार बनाउने सन्दर्भमा केवल म्यान्डेट दिँदैन, भोट मात्रै दिँदैन, संसदले नीति पनि दिन्छ, संसदले कानुन पनि दिन्छ र सरकारलाई एउटा दिशाबोध पनि गर्छ। त्यो दिशामा सरकार प्रतिबद्धताका साथ लाग्ने म आग्रह गर्न चाहन्छु। र हामी यतिखेर विभिन्न निकायहरूसँग छलफलकै क्रममा छौँ। समिति बनेको छ, समितिले गर्ने काम उसको आफ्नो काम छ। समितिले गर्ने काममा उसको स्वतन्त्रता, उसको निष्पक्षता, उसको तटस्थतामाथि हामी कुनै पनि किसिमको हस्तक्षेप हुने स्थिति रहन दिने छैनौँ। तर सँगैमा मन्त्रालयले गर्ने काम, सरकारले गर्ने कामका बारेमा सरकारले उसको समितिको तटस्थतालाई सर्वोपरि राख्दै हामीले गर्ने कामका बारेमा हामी प्रतिबद्धताका साथ लाग्नेछौँ। र अहिले विभिन्न निकायहरूसँग छलफलकै क्रममा भएको कारणले धेरै विषयमा आज म प्रकाश पार्दिनँ, धेरै विषयमा म यहाँ आग्रह गर्दिनँ। आगामी दिनमा यो सम्पूर्ण विषयहरू जुन सदनमा उठेका छन् प्रश्नहरू, हामी भोलिपल्टै 9 गतेका दिन घटना भयो, 10 गतेका दिन संसदको समिति अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा यसरी नै गहिरो गरी विस्तृत रूपमा छलफलमा गएका थियौँ। त्यो कुरालाई समेत, त्यहाँका प्रश्नहरूलाई समेत आधार मान्दै, आधार लिँदै आगामी दिनमा यो बारेमा विस्तृत जानकारी गराउने म आग्रह गर्न चाहन्छु। र अहिले म केवल अहिलेसम्मका तथ्यहरू, विवरणहरू छोटकरीमा आग्रह गर्न चाहन्छु। मिति 2080 4/9 का दिन काठमाडौँबाट पोखराका लागि नियमित सी चेक उडानको क्रममा सौर्य एयरलाइन्सको CRG 20091 AME वायुयानमा 19 जना सवार चालक दलका 2 जना सहित वायुयान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 02बाट उड्दा सामान्य अवस्थामा बायाँ मोडिँदै पश्चिमतिर उड्नुपर्नेमा उक्त वायुयान उड्ने बित्तिकै धावन मार्गबाट दाहिने मोडिन गई विमानस्थलको पूर्वतर्फ रहेको स्थानमा दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा परी 18 जनाको घटनास्थलमै मृत्यु भएको, उक्त उडानका क्याप्टन गम्भीर घाइते भई हाल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। हाल उहाँको अवस्था खतरामुक्त रहेको जानकारी उपचारमा संलग्न चिकित्सकहरूबाट प्राप्त भएको छ। हालसम्म विदेशी यमनी नागरिक बाहेक मृतकका सबै परिवारहरूले शव बुझेको अवस्था छ, बुझिसक्नु भएको छ। यमनी नागरिकको हकमा शव व्यवस्थापनका लागि नेपालमा यमनको दूतावास नभएकोले यमनको दूतावास रहेको नजिकको मुलुकसँग सम्पर्क र समन्वय भइरहेको, शव व्यवस्थापनको खर्च सौर्य एयरलाइन्सबाट भएको समेत म जानकारी गराउन चाहन्छु। दुर्घटनामा परी मृत्यु हुनुभएका सम्पूर्णप्रति मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै घाइते चालक दलका सदस्य क्याप्टन मनिष रत्न शाक्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको सोही दिन बेलुका बसेको बैठकले 5 सदस्य रहेको दुर्घटना जाँच आयोग गठन गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको एनेक्स 13 को प्रावधान तथा गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को व्यवस्था बमोजिम कार्य सुरु गरिसकिएको छ। आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षण गरेको तथा ककपिट भोइस रेकर्डर CVR र फ्लाइट डाटा रेकर्डर FDR सङ्कलन गरी डाटा रिडआउट, डाउनलोड एन्ड एनालाइसिसको लागि तयारी गरिरहेको अवस्था छ। सिचेक उडानको क्रममा भएको दुर्घटनाको बीमा व्यवस्था सम्बन्धी वायु सेवा संस्थाले खरिद गरेको बीमा नीति अनुसार नै हुनेछ। सौर्य एयरलाइन्स प्रणालीको दुर्घटना सम्बन्धी aviation hull and spares all risk aviation liability, personal accident and hull war insurance policy Prabhu insurance प्रणालीमा रहेको छ। यस इन्सुरेन्स पोलिसीका अतिरिक्त एयरलाइन्सबाट 7 लाख रुपैयाँ बराबरको सामाजिक सुरक्षा कोष समेत बीमा रहेको जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सका IT engineer Manuraj शर्माको श्रीमती प्रिजा खतिवडा ऊर्जा मन्त्रालयको कम्प्युटर अपरेटरका रूपमा करारमा कार्यरत हुनुहुन्थ्यो। सौर्य एयरलाइन्समा पार्ट टाइम कम्प्युटर अपरेटरको रूपमा कार्यरत समेत रहेको जानकारी सौर्य एयरलाइन्सबाट प्राप्त भएको छ। बालक अधिराज शर्माको सम्बन्धमा काठमाडौँमा बच्चा हेरचाह गर्ने कोही नभएकोले आफ्नो आमा बुवासँगै निज बालक समेत लगिएको जानकारी एयरलाइन्सले दिएको छ।
हवाई नीति 2063 को बुँदा नम्बर 521 ले प्रेसराइज्ड वायुयानको हकमा 15 वर्षभन्दा पुरानो वायुयानहरू आयात गर्न निषेध गरेको। यसर्थ यस जहाज प्रेसराइज्ड वायुयान 15 वर्षसम्मका नेपालमा ल्याई सञ्चालन गर्ने गरिएको सन्दर्भमा सौर्य एयरलाइन्सको यो जहाज सञ्चालन भइरहेको जानकारी प्राप्त भएको छ। नेपालले सन् 2018मा यात्रु बिमा सम्बन्धी मोन्ट्रल कन्भेन्सन 1999 अनुमोदन गरेको र उक्त व्यवस्था अन्तर्राष्ट्रिय उडानलाई मात्र लागू हुने। हाल आन्तरिक उडानमा सरिक हुने यात्रुहरूको बिमा 20,000 अमेरिकी डलर रहेको, जुन यात्रु उडानमा मात्र लागू हुने व्यवस्था रहेको छ। हाल आन्तरिक नियमित उडानमा सरिक हुने यात्रुहरूको बिमा रकम कम भएकोले आन्तरिक उडानका लागि बिमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाका लागि कार्य अगाडि बढिसकेको छ। सौर्य एयरलाइन्स प्रालीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ। सौर्य एयरलाइन्स प्रणालीका तर्फबाट परिवारका सदस्यहरूलाई योग्यता अनुसार सम्भव भएसम्म रोजगारीको प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्राप्त भएको छ। प्रभु एयरलाइन्स प्रणालीमा गरिएको बिमा बेलायतको लोएड्स कम्पनी रिइन्सुररको रूपमा रहेको उक्त कम्पनीका प्रतिनिधिसँग छलफल पश्चात बिमा रकमको निर्क्योल हुने बिमा रकम हस्तान्तरण सहज तरिकाले यथाशीघ्र सम्पन्न गर्न सौर्य एयरलाइन्स प्रणालीलाई निर्देशन दिइसकिएको छ। यो कुराहरू म सम्मानित सदनमा प्रस्तुत गर्दै अहिलेलाई तत्कालिक विवरणहरू यहीँ आग्रह गर्न चाहन्छु। समयका लागि सम्माननीय सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।